नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र देशको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र यही क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा हामी यी यावत विषयमा केन्द्रित रहेर उहाँहरूसँग छलफल गर्ने प्रयास गर्ने गरेका छौँ। आज पनि सोही क्रममा एकजना अतिथि हामीसँग उपस्थित भइसक्नु भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ आरबी कटवाल, प्याप्सनको केन्द्रीय महासचिव हुनुहुन्छ। लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँसँग समग्र देशको शिक्षा क्षेत्र र देश यति बेला निर्वाचनमा होमिँदै गर्दा पार्टी, विभिन्न नयाँ पार्टी र पुराना पार्टीहरूले चाहिँ घोषणापत्रहरू सार्वजनिक गर्ने क्रम जारी रहेको छ। शिक्षा क्षेत्रलाई कसरी समेट्न सक्छन् र के कस्ता सुझावहरू उहाँले दिनुहुन्छ, आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब धेरै समयदेखि नेपालको शिक्षा क्षेत्रलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ। मुलुक यति बेला निर्वाचनमा होमिएको छ। वर्तमान अवस्थामा नेपालको शैक्षिक क्षेत्रको अवस्था यहाँले कस्तो छ भनेर जानकारी दिनुहुन्छ दर्शकहरूलाई।
हस्, पहिलो कुरो त यो जुन अहिले निर्वाचनमा जाँदैछ यो एकदमै दुर्भाग्य हो, यसो हुनु हुँदैन थियो मुलुक। दोस्रो कुरो, हामी अब राष्ट्र निर्माणमा जुटिसकेका मान्छे, विशेष गरेर शिक्षा क्षेत्र भनेको मुलुकको मेरुदण्ड हो। त्यही विषयलाई चाहिँ बढी सुधार गर्ने, स्वास्थ्यलाई सुधार गर्ने, स्वास्थ्यको क्षेत्रलाई सुधार गर्ने, यी विषयहरूमा काम गर्न छोडेर मान्छेहरूले बाटो बिराए, त्यसको परिणाम आन्दोलन र आन्दोलन पछाडि जन्मिएको यो स्थिति हो। यो सबै खर्चै खर्च हुने ठाउँ हो। अब जे होस्, अब हुने जुन फागुन 21 गते हुने आम निर्वाचन, यो चाहिँ अब भयरहित ढङ्गबाट होस् भन्ने हाम्रो पनि कामना छ।
अहिलेको अवस्थामा शिक्षा क्षेत्रलाई तपाईँले हेर्नु पर्दाखेरि जति हामीले सोचिराखेका छौँ सकारात्मक रूपमा, त्यो ढङ्गले अगाडि बढिराखेको छैन।
होइन, यो त अब तल प्रीदेखि नै हेर्ने हो भने अब विश्वविद्यालयसम्म माथिसम्म एकदमै बिग्रेको स्थिति छ। विशेष गरेर अब विश्वविद्यालयतिर त अब यहाँले देखिराख्नु भएको छ, जहिले ताला लाग्ने, जहिले चाहिँ नि अब त्यहाँ त्यो चाहिँ कम्पाउन्डभित्र छिर्नुभयो भने विश्वविद्यालय त्रिभुवन युनिभर्सिटीभित्रै छिर्नुभयो भने त्यत्रो ठुलो संरचना होइन, अब त्यो कहाँ कसरी त्यही पुरानो करिकुलम अनुसार चलिराखेको होइन, अब त्यहाँ चाहिँ राजनीति हस्तक्षेप भएको इत्यादि कुराहरू हामीले देखिरहेका छौँ। अब जति पनि अब मानिसहरू 12 कक्षा सक्ने बित्तिकै विदेशिने जुन समस्याहरू छ, यस्ता समस्याहरू समाधान गर्नको लागि चाहिँ हामीले तल्लो लेभलदेखि नै मिलाउनु पर्ने हो र यहाँ रोजगारीको चाहिँ व्यवस्था पनि मिलाउनु पर्ने हो, त्यसको सुनिश्चितता पनि दिनुपर्ने हो, ताकि विद्यार्थीहरूले, ब्याचलर्स पढ्दै गरेको विद्यार्थीहरूले चाहिँ उसले कमाएकोले पढ्न पुग्ने, खर्च गर्न पुग्ने स्थिति चाहिँ सिर्जना हुनुपर्ने। त्यो स्थिति सिर्जना नभएको हुनाले न मान्छेहरू बाहिरिएका हुन् र नेताहरू चाहिँ आम एक अर्कामा चाहिँ झगडा गर्ने होइन, जसलाई चाहिँ हामीले देश विकासको निमित्त विश्वास गरेर सुम्पेका छौँ, उहाँहरू नै चाहिँ एकअर्कामा लुछाचुँडी गर्ने। त्यसको परिणाम सबभन्दा पहिलो शिक्षामा हान्दो रहेछ र दोस्रो कुरो स्वास्थ्यमा हान्दो रहेछ। र यिनै दुईवटा कुराहरूलाई चाहिँ व्यवस्थित गर्न नसकिसके पछाडि अनि बाहिरबाट हेर्ने दृष्टिकोण, बाहिरी मुलुकहरूले चाहिँ हामीलाई हेर्ने, हामीलाई चाहिँ होच्याउने होइन, यस्ता विषयवस्तुहरू बढी आउँदो रहेछन्।
अब तपाईँले अगाडि भन्नुभयो यो फागुन 21 को निर्वाचन भनेको एउटा दुर्भाग्यपूर्ण रूपमा हामीले बाध्यताको रूपमा लिइरहेका छौँ भनेर तपाईँले भन्दै गर्दा पनि निर्वाचनको अन्तिम यो तयारी चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। सबै दलहरू चाहिँ निर्वाचनको लागि भनेर होमिसकेका छन्, उम्मेदवारहरू यति बेला घर दैलो कार्यक्रम गरिरहेका छन्, मतदाताहरू पनि उत्साहित भएको अवस्था छ। दलहरूले यसरी अब निर्वाचनमा जाने भनेर घोषणापत्र पनि धमाधम लेख्दैछन्। शिक्षाका कस्ता विषयवस्तुहरूलाई दलहरूले घोषणापत्रमा समेट्नुपर्छ, के छ तपाईँको सुझाव चाहिँ?
अब 2046 साल अगाडि सरकारी स्कुलहरू नै एकदमै राम्रा थिए। 2046 साल पछाडि चाहिँ त्यहाँ चाहिँ अब शिक्षक सङ्घ, सङ्गठन, महासङ्घ अथवा राजनीति हालिमुहाली भएको हुनाले त्यहाँका सरकारी विद्यालयहरूमा चाहिँ गुणस्तर खस्किँदै गएको हुनाले आम मानिसहरू को रोजाइ चाहिँ प्राइभेटतिर हुन गयो र प्राइभेट चाहिँ त्यो बेलामा अब त्यत्तिकै पेपरमा चाहिँ अनुमति दिने होइन, त्यसको चाहिँ एउटा नर्म्सहरू हुन्थ्यो होला, केही हुन्थ्यो होला, त्यो बाहेकै दिने, त्यस पछाडि मात्रै इन्फ्रास्ट्रक्चरतिर जाने एउटा परिपाटी भएछ। त्यो परिपाटीले गर्दाखेरि आम मानिसहरूले हेर्ने दृष्टिकोण र विशेष गरेर राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूले हेर्ने दृष्टिकोणमा नकारात्मकता आउन थाल्यो र जसले गर्दा
निजी विद्यालयहरूप्रति।
आम मानिसहरूलाई पनि त्यो कुरा चाहिँ हो कि जस्तो त्यस्तो त्यस्तो भान भयो, तर त्यो होइन। यसले एउटा समग्र शिक्षालाई चाहिँ ठुलो टेवा पुर्याएको छ। त्यो बेलामा इन्कम सोर्सले पुग्नेहरू छिमेकी मुलुकमा गएर आफ्ना छोराछोरीहरूलाई पढाउँथे, त्यो भनेको उहाँहरूको भविष्य हो। दार्जिलिङ, देहरादुन लगायतका अन्य ठाउँमा। र त्यहाँ चाहिँ एउटा पैसा पनि जान्थ्यो, एउटा बच्चा बच्चीहरू आमा बुवाको काख छोडेर बाहिर गएर पढ्नु पर्थ्यो र उनीहरूले आफ्नो राष्ट्रियताप्रति चाहिँ बिर्सिँदै पनि गएको स्थिति थियो। तर निजी स्रोतबाट सञ्चालित विद्यालयहरूको कारणले गर्दा तिन चारवटा कुराहरूलाई सकारात्मक रूपमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा सुरुमा शिक्षक कर्मचारीहरू नपुगेर हामीले बाहिरबाट ल्याउनु पर्थ्यो, आज त्यो आत्मनिर्भर भएको छ। अर्को बाहिर जाने विद्यार्थी मात्रै रोकिएन, अरबौँ करोडौँ पैसा पनि रोकियो र यहीँ चाहिँ एउटा गुणस्तर शिक्षा चाहिँ उनीहरूले आफ्नो बुबा आमाको काखमा बसेर आफ्नै चाहिँ मम्मीले बनाएको खानेकुरा खाएर चाहिँ उहाँहरूले पढ्न पाउने स्थिति भयो।
प्राप्त गर्दैछ।
र जहाँसम्म सरकारले हेर्नुपर्ने, जहाँसम्म यो चाहिँ 2028 सालमा आएको शिक्षा विधेयकको विषय अहिलेसम्म चाहिँ संशोधन त हुँदै आयो, तर अहिलेसम्म हामी त्यही पुरानै विधेयक अनुसार चाहिँ जुन चल्दै गयौँ त्यो चाहिँ अर्को दुर्भाग्य भन्छु म। केही कुराहरू संशोधनमा आए तर इम्प्लिमेन्ट हुँदै भएनन्, होइन। राज्यले जोसुकै सरकार आए पनि प्राइभेट सेक्टरले लगानी गरेर यहाँसम्म ल्याएको छ र यसले चाहिँ एउटा चाहिँ मेरुदण्डको काम गरेको छ, यसले चाहिँ समग्र शैक्षिक क्षेत्रलाई चाहिँ सुधार गरेको छ। त्यसले गर्दा यसलाई पनि हामीले चाहिँ सँगै लिएर जानुपर्छ। यहाँ पढ्ने विद्यार्थीहरूलाई पक्षपात गर्नु हुँदैन, यहाँ लगानी गर्ने लगानीकर्ताहरूलाई हामीले चाहिँ सहज वातावरण बनाइदिनुपर्छ भन्ने विषय चाहिँ उहाँहरूले सोच्नु भएन। त्यसले गर्दा हामीले बारम्बार तपाईँको गत वर्ष तपाईँको 23 र 24, अस्ति 23 र 24 गतेको जुन आन्दोलन थियो, हाम्रो 24 र 25 गते चाहिँ निर्णयात्मक आन्दोलन थियो, जुन अब आउने शिक्षा विधेयकमा हाम्रा केही मागहरू थिए, ती मागहरू त्यहाँ पुरा नहुने स्थिति भएको थियो भने अब 26 गतेदेखि स्थिति फरक हुँदै जाने स्थिति थियो र आन्तरिक रूपमा हाम्रा मागहरू कतिपय त्यहाँ चाहिँ सम्बोधन हुँदै पनि थिए र त्यो अब संसदै नरहिसके पछाडि त्यो पनि अब गर्भैमा बसिरह्यो, होइन।
मागहरू छन्।
तर पछाडि चाहिँ तपाईँको फेरि यो नयाँ सरकार आइसके पछाडि नियमावली चाहिँ क्याबिनेटबाट ल्याउन मिल्ने रहेछ। त्यो पनि निजीको मात्रै कुरा गर्दै छैन म, समग्र शिक्षा क्षेत्रलाई चाहिँ एउटा चाहिँ स्ट्रङ बनाउनुपर्छ भनेर हामीले धेरै काम गऱ्यौँ, रातारात काम गऱ्यौँ, तर त्यो पनि आउन दिएन। त्यहाँका एउटा गिरोहहरू रहेछ त्यहाँ, त्यो पनि आउन दिएन। र अहिले अब जुन पर्सि फागुन 21 गते हुने आम निर्वाचनमा जति पनि दलहरू छन् उहाँहरूले अब घोषणापत्र जुन निकाल्दै हुनुहुन्छ, हामीले त्यो घोषणापत्रमा उहाँहरूले चाहिँ निजी विद्यालयलाई पनि केही समेटिदिनु भयो, उहाँहरूको के अरे निजी विद्यालयको विषयमा पनि केही चाहिँ उहाँहरूले राखिदिनु भयो र भोलि उहाँहरू चाहिँ सरकारमा आउँदै गर्दाखेरि घोषणापत्रमा उल्लेखित भएका बुँदाहरूमा काम गरिदिनु भयो भने हुन्छ भन्ने हिसाबले हामीले विगत 16 गतेदेखि, यो अस्तिको भनेको आज 28 गते होइन, करिब माघ 16 गतेदेखि हामीले 12 दिन जति भयो होला, 12-13 दिन, 2 हप्ता भनौँ, यो राजनीतिक दलहरूलाई भेट्ने अनि हाम्रा चाहिँ निजी विद्यालयहरूलाई परेको मर्काहरू र त्यसलाई चाहिँ एउटा साना साना बुँदाहरूमा चाहिँ समेट्नका लागि हामी सबैले सबैलाई भेट्यौँ पनि र कुराहरू पनि राख्यौँ।
माघ 16 गतेदेखि।
हामीले चाहिँ हाम्रा लेटर प्याडमै चाहिँ उपलब्ध गराएका पनि छौँ। यो विषय चाहिँ नछुटोस् भनेर हामीले त्यो विशेष गरेर 5-6 वटा दललाई मात्रै हामीले टार्गेट गऱ्यौँ। र त्यसको साथसाथै अस्ति 25 गते पत्रकार सम्मेलन मार्फतबाट हामीले चाहिँ ती विषयवस्तुहरू अलिकति उजागर पनि गऱ्यौँ, राष्ट्रिय स्तरमा सबैलाई जानकारी पनि गरायौँ। र त्यहाँसम्म आउँदाखेरि करिब 5-6 दिनको बिचमा चाहिँ तत् जिल्लाबाट र त्यस जिल्ला अन्तर्गतका तत् क्षेत्रबाट उठ्नुभएको
उम्मेदवारहरू।
उम्मेदवारहरू सबै भनौँ न होइन, त्यसमा चाहिँ सबै उम्मेदवारहरू सबै दलका सबै उम्मेदवारलाई त्यहाँका हाम्रा विद्यालय सञ्चालकको साथीहरूले चाहिँ सबैजनालाई त्यो मैले यहाँबाट पठाएको, हामीले पठाएको त्यो 5वटा बुँदाहरू छन्, त्यो बुँदाहरू समेट्नको लागि चाहिँ सबैजनालाई हामीले दिइसकेका छौँ। त्यो मलाई लाग्छ जति पनि दलहरू हुनुहुन्छ त्यो दलका उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवार सबैजनाको हातमा परिसकेको छ। अब
त्यो कुराहरूलाई समेट्नुहुन्छ कि हुन्न, तपाईँलाई कतिको विश्वास छ?
सबैलाई त नसमेट्नु होला, तर त्यसको एउटा 2 नम्बर बुँदामा छ हाम्रो, त्यो 2 नम्बरको बुँदालाई समेट्यो भने लगभग सबै समेटिन्छ, सबै विषय त्यहाँ चाहिँ छात्रवृत्तिका कुराहरू छन् होइन, अरू हाम्रा लगानी गरेको सम्पत्तिको सुरक्षाको कुराहरू छन्, अब त्यसको चाहिँ नि नर्म्स एन्ड भ्यालुका कुराहरू छन्, करिकुलमका कुराहरू छन्, सबै पर्छ त्यहाँ, जम्मै पर्छ। त त्यसमा चाहिँ तालिमका कुराहरू छन्, सबै पर्छ त्यसमा पर्न चाहिँ। तर हामीलाई यति हो, हामीले गरेको लगानी जुन छ नि त्यसको चाहिँ सुनिश्चितता भइदियो भने त्यसले पनि पर्याप्त पुर्याउँछ। त्यो सँगसँगै अब नियमनको कुराहरू पनि हामीले गमन गरिसकेका छौँ। कतिपय अब हाम्रा पनि कमी कमजोरी हुन सक्छन् होइन। हिजो हामीलाई जुन ढङ्गबाट अनुमति दिएको थियो त्यही ढङ्गबाट हामीले चाहिँ सञ्चालन गर्दै आएको ठाउँमा त नियमनमा हाम्रो पनि कमी कमजोरी हुनसक्छ भन्ने कुरा हामीले स्वीकारिसकेका छौँ। मलाई लाग्छ धेरै कमी कमजोरी चाहिँ छैनन्, तर पनि कतै कतै केही भयो भने त्यो पनि हामी चाहिँ सुधार गरेर अगाडि जाने गरेको हाम्रो चाहिँ घोषणापत्रमा समावेश गर्नलाई रिक्वेस्ट गरेका छौँ।
अब शिक्षा ऐन आउने अन्तिम चरणमा पुगेको थियो, तपाईँहरूका केही असन्तुष्टिहरू थिए, ती असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्थ्यो। त्यति बेलै यो भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यो कारणले तपाईँहरूको आन्दोलन पनि पछाडि पर्यो र शिक्षा ऐन कुरा पनि त्यो अगाडि आउन सकेन, अगाडि बढ्न सकेन, संसद नै नभइसकेपछि टेबल हुने कुरा भएन। अब आउने नयाँ संसदले शिक्षा ऐन कसरी ल्याउनुपर्छ, के के कुरालाई तपाईँहरूको मागहरू जुन छन् ती कुराहरूलाई कसरी समेट्नुपर्छ, के भन्नुहुन्छ?
अब आउने विधेयकमा त्यो अब ऐन भएरै आउने हो। त्यसमा हाम्रा विषय गरेर हामीले लगानी गरेको सम्पत्तिको सुनिश्चितता र हाम्रा विद्यार्थीहरू जसलाई हामीले चाहिँ छात्रवृत्तिमा पढाइराखेका छौँ ती विद्यार्थीहरूले चाहिँ नि अरू विद्यार्थीहरू सरह छात्रवृत्तिको व्यवस्था उहाँहरूलाई पनि होस् अथवा उच्च शिक्षामा उहाँहरू नछुट्नुहोस् भन्ने यिनै विषयवस्तुहरू हुन्। र पछिल्लो समयमा एउटा विद्यालयले दिने छात्रवृत्तिको जुन पर्सेन्टेज छ त्यो पर्सेन्टेज चाहिँ भाग नलगाइयोस्, त्यो 10%मै हुनुपर्छ भन्ने विषयहरू छन्। र अर्को बच्चाले र अभिभावकले छनौट गर्न पाउने नैसर्गिक अधिकारहरू हो उहाँहरूको, त्यहाँबाट वञ्चित हुनुभएको छ। जस्तो भाषा छनौटको कुराहरू भए होइन, भाषा छनौट गर्ने अधिकार चाहिँ बच्चालाई र अभिभावकहरूलाई नै चाहिँ नि सुनिश्चितता गरियोस् भन्ने एउटा छ। अर्को विद्यालय छनौट गर्ने अधिकार पनि उहाँहरूसँगै हो होइन। उहाँहरूलाई चाहिँ नि तपाईँले फल्ना विद्यालय मात्रै पढ्नुपर्छ भन्ने चाहिँ त्यो कानुनको अपहेलना हो होइन, संविधानको अपहेलना हो भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा यी विषयवस्तुहरू को साथसाथै अब टेक्निकल भोकेसनल जुन कुराहरू छन् होइन, त्यो विषयहरू पनि एउटा इन्फ्रास्ट्रक्चर तयार भइसकेको निजी विद्यालयहरूलाई चाहिँ दिनुहोस् भन्ने हो। अहिलेसम्म निजी विद्यालयहरूलाई त्यो दिएको छैन। त्यसले गर्दा जब टेक्निकल त्यो जुन भोकेसनल सब्जेक्टहरूको मार्फतबाट बच्चाहरूलाई हामीले तयारी गर्दैनौँ नि, तबसम्म बच्चाहरू बाहिर जाने सङ्ख्या चाहिँ बढेरै जान्छ। कम्तीमा उहाँहरूले सिकेका कुराहरूले यहीँ केही न केही गर्न सक्ने खालको उहाँहरूको रोजीरोटी चाहिँ चल्ने खालको वातावरण चाहिँ यहीँ पनि सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यो ऐनमा अलिकति कुराहरू परिवर्तन भएर आयो भने यो समस्या पनि समाधान हुन्छ भनेर तपाईँले विश्वास लिनुहुन्छ।
समाधान हुन्छन्, धेरै समाधान
अब विद्यालय तहदेखि उच्च शिक्षाका नाममा वर्षेनी अर्बौं रकम चाहिँ विदेश बाहिर गइरहेको छ। विद्यार्थीहरू मात्र बाहिर गइरहेका छैनन्, हाम्रा युवाहरू मात्र बाहिर गइरहेका छैनन् कि हाम्रो देशबाट खर्बौंको लगानी चाहिँ बाहिर गइराखेको अवस्था छ।
हुन्छ।
नेपालमा शिक्षा गुणस्तर नभएको हो कि शैक्षिक हबका रूपमा नेपाललाई अघि बढाउन नसकिएको हो कि यसमा तपाईँहरूको पहल कदमीको कमजोरी भयो कि सरकारले नै व्यवस्था गरेको कारण यो जुन समस्या आइराखेको छ? तपाईँले अगाडि भन्नुभयो वार्षिक रूपमा हामीले तथ्याङ्क हेर्ने भने लाखौँको सङ्ख्यामा विद्यार्थीहरू पढ्नका लागि भनेर खर्बौँ पैसा पनि र विद्यार्थीहरू पनि गइराखेको अवस्था छ। यो अवस्थालाई रोक्नका लागि कसको कमजोरी भयो भन्ने लाग्छ यहाँलाई?
दुई तिनवटा कुरा छन् यहाँले उठाउनु भएको, त्यो दुइटै कुराहरू पनि पर्छन् र अरू उहाँहरूलाई इन्गेज गराउने सेक्टर चाहिँ टोटली एक्टिभ नभएको विषय भन्न ठान्छु म चाहिँ। यहाँले उठाउनु भएको कुरा एउटा गुणस्तर चाहिँ अब विश्वमा कम्पिटिसन गर्न सक्ने खालको गुणस्तरीय शिक्षा चाहिँ नेपालमै पाउँछन् होइन, यत्तिकैमा पनि, तर यसलाई अझ सुधार गर्दाखेरि झनै राम्रो पनि हुन्छ। त्यति मात्रै नभएर यहाँ चाहिँ दुई तिनवटा कुराहरू छ। एउटा 12 पछाडि ब्याचलर्स पढ्ने बेलामा समयमा परीक्षा नहुनु, समयमा रिजल्ट ननिक्लिनु र समयमा नयाँ शैक्षिक सत्र सुरु नहुनु र फेरि विश्वविद्यालयमा चाहिँ राजनीति हस्तक्षेप हुनु, पुरानै करिकुलमलाई फलो गर्नु, त्यसलाई अपडेट नगर्नु जस्ता थुप्रै कुराहरू छन्। अनि अर्को चाहिँ के भइदियो भने तपाईँको अभिभावकले बच्चा गर्भैमा हुँदादेखि नै नि उहाँहरूले चाहिँ त्यसको त्यो ब्लडबाट पनि त्यो त कनेक्सन न हुन्छ बच्चासँग त। बुवा आमाले जे कुरा गर्नुहुन्छ नि होइन, अब अलिकति गरिबीको कारणले पनि हुनसक्छ, अलिकति छरछिमेकी आफन्तहरूलाई हेरेर देखेर पनि हुनसक्छ, उहाँहरूका छोराछोरीहरू बाहिर जान्छन् देखासेखी पनि हुनसक्छ।
देखासेखीले गर्दा पनि।
अनि हाम्रो पनि बच्चा चाहिँ अब भोलि जन्मिए पछाडि पढ्दै जान्छ, 12 कक्षा सके पछाडि म अमेरिका पठाउँछु अथवा क्यानाडा पठाउँछु। स्कुलहरूमा भर्ना गर्दा पनि उहाँहरूले त्यही सोच हुन्छ, मेरो बच्चा चाहिँ भोलि बाहिर पठाउँछु। अब यो कुराले त्यो घरमा निरन्तर कुरा भइरहन्छ, बाहिर जानुभएको आफन्तहरूसँग पनि उहाँहरूको कुरा हुन्छ, बच्चा अलिक बढ्दै जान्छ, त्यसले पनि उहाँहरूको बाहिर जाने एउटा हुइम चलेको हुनसक्छ होइन, आफन्तहरूलाई फलो गरेको पनि हुन सक्छ। सबभन्दा महत्त्वपूर्ण मलाई खड्किएको कुरा चाहिँ जस्तो त्यो 1 लाख जति अहिले नै हेर्ने हो भने नेपालमा अब शिक्षकहरू अथवा कर्मचारीहरूको अभाव खड्किन थालिसकेको छ। अहिले तपाईँले भ्याकेन्सी अनाउन्स गर्नुभयो भने पहिले एउटा भ्याकेन्सी अनाउन्स गरियो भने 50 जनासम्म कम्पिटिसनमा आउनुहुन्थ्यो। अहिले तपाईँको चाहिँ 10 जना अनाउन्स गरियो भने त्यो अब 10 जना नपुग्नलाई एकदमै पुग्दैन क्या। तर मैले अहिले स्कुलमा मात्रै भनिरहेको, चाहे त्यो चाहिँ जुन चाहिँ भोलि टेलिभिजनमा हुनसक्छ, तपाईँको हस्पिटलमा हुनसक्छ, निजामती कर्मचारीमा हुनसक्छ, जहाँ पनि त्यो अभाव भोलि हुनसक्छ क्या।
जुनसुकै सेक्टरमा त्यही अवस्था छ।
त्यसले गर्दाखेरि उहाँहरूलाई रोक्नको लागि भनेको अहिले जति पनि यति धेरै उद्योग धन्दा कल कारखानाहरू थियो, अब के अरे बाँसबारी छाला जुत्ता कारखानाले चाहिँ हाम्रो जुत्तामा चाहिँ हामी आत्मनिर्भर लगभग लगभग भइसकिवरी उसले चाहिँ बाहिर सप्लाई गर्थ्यो होइन। त्यस्तै गरेर गोर्खाली टायर उद्योगले पनि त्यो गर्थ्यो, आत्मनिर्भर भएर बाहिर सप्लाई गर्थ्यो, अत्यन्तै दह्रो सामानहरू निकाल्थ्यो। त्यस्तै गरेर हेटौँडा सिमेन्ट भयो, हेटौँडा कपडा उद्योगहरू भए, यी जम्मै बन्द भयो क्या। अब यस्ता खालका चाहिँ नि उद्योग धन्दाहरू चाहिँ नि सञ्चालनमा ल्याउने अनि चाहिँ बाहिर चाहिँ सप्लाई गर्ने होइन। त्यसो गर्यो भने आयात रोकेर निर्यात बढ्थ्यो, त्यसले गर्दा चाहिँ नि घाटा पनि बेहोर्थ्यो। र यहीँ ब्याचलर्स पढ्दै गरेको विद्यार्थीहरूले 20-50 हजार 70 हजारसम्म महिनाको चाहिँ इन्कम गर्दै पढ्ने अथवा पढ्दै कमाउने जुन एउटा चाहिँ परिपाटी बनाएन, जुन एउटा चाहिँ सोच राखेन नि सरकारले, जोसुकै पार्टीका दलका मानिसहरू सरकारमा आए तापनि त्यो खालको कन्सेप्ट राखेन।
विद्यार्थीहरूमा चाहिँ अब म बाहिर गइसकेपछि चाहिँ मैले जति खर्च गरेर, जति ऋण लिएर अथवा कसो गरेर त्यो पैसा खर्च गरेर विदेश गएको छु, त्यो चाहिँ आफूलाई पढ्नका लागि पनि पर्याप्त हुन्छ र त्यो ऋण तिर्न समेत मैले कमाउन सक्छु भन्ने एउटा मानसिकता पनि देखिएको छ विद्यार्थीहरूमा। नेपालमा त अब म पढ्दै काम गर्छु भन्ने वातावरण छैन, किन बस्ने भन्ने खालको मानसिकता बढी विद्यार्थीहरूमा देखिन्छ।
एक्ज्याक्ट, एकदमै यही नै हो यहाँले भनेकै। त्यो बरु 50 लाख रुपियाँ ऋण खोजेर बाहिर जाने, तर त्यो 50 लाख होइन 25 लाख रुपियाँ पनि इन्भेस्ट गर्न चाहिँ नेपालमा डराउने क्या। यो भनेको यही राजनीति फ्लक्चुएसनले नै हो।
नेपालमा त्यो इन्भेस्ट गर्न सक्ने वातावरण छ कि छैन, तपाईँले कस्तो देख्नुहुन्छ कि हुन्न?
बस त्यही छ। यहाँ त यति सम्भावना छ, अथाह सम्भावना छ। हेर्नुहोस्, जति पनि बाहिर जानुभएको छ, म तपाईँहरू पढाइसकेर फेरि नेपाल फर्किनुहोस् भन्छु क्या। नेपाल हुनुभएको पनि बाहिर नजानुहोस्, यहीँ पढ्न सकिन्छ होइन, यहीँ चाहिँ नि यही माटोमा चाहिँ खेल्न सकिन्छ, यहीँ चाहिँ नि सुहाउँदो खालको व्यवसाय व्यापारहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर अब हामीले यो देशभित्रको मात्रै मार्केट हेर्ने होइन, अन्तर्राष्ट्रिय स्तरको मार्केट हेर्ने, यहाँ उत्पादन गरेर हामीले अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ सप्लाई गर्ने खालको सोच राखेर काम गर्ने हो भने यहाँ थुप्रै सम्भावनाहरू छन्। तर त्यसको निमित्त सरकारले जुन हामीले विकसित मुलुकहरूमा हेरिरहेको छौँ नि, त्यहाँको सरकारले चाहिँ कतिको सेवा सुविधा दिएको छ, कतिको सपोर्ट गरेको छ युवाहरूलाई होइन, यङ जेनेरेसनहरूलाई चाहिँ लगानी गर्न, काम गर्न कतिको उत्प्रेरणा दिइरहेछ, त्यो खालको स्कुलिङ चाहिँ नेपालमा पनि सुरु हुनु पर्यो। र यहाँ पढ्दै गरेको हरेक मान्छेहरूलाई यदि काम गर्न चाह्यो काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो, यदि इन्भेस्ट गरेर कुनै खालको काम गर्नलाई ऊ इच्छुक छ भने त्यो खालको पनि वातावरण बनाइदिने हो भने त्यो बाहिर जाने सङ्ख्या चाहिँ घट्दै आउँछ, मलाई त्यहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि विदेश जाने विषयवस्तुलाई रोक्नको लागि एउटा यो, र अर्को अघि शैक्षिक हबको कुरा गर्नुभएको थियो यहाँले, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। यहाँको जस्तो मैले यति धेरै मुलुकहरू घुम्दा पनि यहाँको जस्तो हावापानी चाहिँ अन्त कहीँ पनि छैन, जतिसुकै कुरा गरे पनि, जतिसुकै गफ गरे पनि। त्यसले गर्दाखेरि मान्छेहरूलाई यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै शैक्षिक हबको रूपमा स्थापना गर्न सकिन्छ। चाहे तराईमा पढ्न चाहोस्, चाहे अलिकति उच्च ठाउँमा पढ्न चाहोस् होइन, ठिकैको हावापानी भएको ठाउँमा, चाहे अलिकति ठन्डा भएको ठाउँमा, अर्थात् हिउँ भएको ठाउँमा, यहाँ 5-7 वटा 10 वटा ठाउँहरू त्यस्ता छन् जहाँ चुज गर्छ त्यो विदेशी विद्यार्थीहरूले, त्यहीँ यहाँ पढ्न सक्छ। त्यसको लागि पनि
त्यो इन्भाइरोमेन्ट बनाउन चाहिँ तपाईँहरूले किन सक्नु भएन, अथवा कि तपाईँहरूको हाम्रो काम होइन भनेर पन्सेर बस्नुभयो?
हो, त्यसो होइन, हामीले खबरदारी गर्ने रहेछ, तर काम गर्ने त त्यही नै हो होइन। यहाँले पनि काहीँ चाहिँ नि गएर चाहिँ नि खानेकुराहरू अर्डर गर्ने न हो, अर्थात् यो खालको बनाइदेऊ भन्ने न हो होइन। त्यो बनाउने त अर्कै हो नि होइन। उसले चाहिँ नि यहाँको चोइस अनुसारको बनाएन भने त्यो त बिग्रिहाल्यो नि। घरमै पनि त्यही होइन। तपाईँलाई चाहिँ अब तपाईँ आफै चाहिँ किचनमा पस्नुभयो भने तपाईँलाई मनपर्ने खालको र आफ्नो शरीरलाई सुट हुने खालको बनाउनुहुन्छ। यो पनि त्यही रहेछ। जो चाहिँ त्यो सरकारमा छ नि, जसले चाहिँ यसको नेतृत्व गर्छ मुलुकको, त्योले चाहिँ एउटा भिजन, मिसन र गोलको कन्सेप्ट लिएर गएन भने काम नहुने रहेछ यो।
अहिलेसम्म चाहिँ त्यो भिजन नभएकै नेतृत्व चाहिँ अगाडि बढिराखेको छ, त्यही काम गरेका कारणले गर्दाखेरि अहिलेसम्म कुनै विकास हुन सकेन शिक्षामा।
होइन, भिजन पनि बोकेका मान्छेहरू छ त्यहाँ, भिजन पनि छ तिनीहरूको, मिसन पनि छ, तर किन एक्सनमा जाँदै जाँदैन क्या, किन एक्सनमा जान सक्दैन, एकदमै शून्य देखिन्छ।
तर रिजल्ट त शून्य नै देखिन्छ।
अनि अर्को चाहिँ तपाईँको यो चाहिँ शैक्षिक हबको रूपमा स्थापना गर्न नसक्नुको कारण तपाईँ हामी केटाकेटी चाहिँ बाहिर अथवा हामी नै बाहिर पढ्न गयौँ भने हामीहरूलाई चाहिँ अब 3 वर्ष 4 वर्ष कोर्स छ भने पनि अब त्यो कम्प्लिट हुने गरेको भिसा दिन्छ क्या उसले। यहाँ चाहिँ अब 2 महिनाको 6 महिनाको दिएर अनि फेरि अब तपाईँले देखिहाल्नुहुन्छ यहाँको चाहिँ के छ, अब डिजिटल अभियान भन्छ, डिजिटलको काम सुरु गर्ने भन्छ, तर फेरि जाने त त्यही लाइनमा हो।
प्रक्रिया चाहिँ त्यो अनुसार जाँदैन।
त्यो विदेशबाट आएको त्यो बच्चा हिजो कुन चाहिँ नि परिपाटीमा हुर्केको थियो, कुन स्कुलिङ थियो, अब यहाँ कसरी लाइन बसेको छ, घन्टौँ लाइन पुगेपछि यो पेपर पुगेन भनेर फर्काएको छ, के गरेछ, भिसा लाउँदा 6 महिनाको लगाएको छ, पढ्नुपर्ने छ 4 वर्ष कोर्स। सबभन्दा सुधार गर्नुपर्ने त्यहाँदेखि नै रहेछ। त्यसले गर्दाखेरि रुटदेखि नै कहाँदेखि बिग्रेको छ हाम्रो के होइन, त तलैदेखि चाहिँ मिलाउँदै मिलाउँदै आयो भने पक्कै पनि तपाईँ हामीले भने जस्तो सोचे जस्तो यो मुलुक बन्न सक्छ। केही बिग्रेको छैन, अझै पनि बिग्रेको छैन। हामी सबै बसेर मिलाउँ, त्यो बनाउँ। त्यो बनाउने भनेको पहिलो हिट गर्ने नै एजुकेसन सेक्टर हो।
अगाडि यहाँले भन्नुभएको थियो नेपालमा इन्भेस्ट गर्न एकदम डराइरहेका छन् युवाहरू भनेर। यो जेनजी आन्दोलनपछि अझ बढी चाहिँ जुन नेपालमै बसेर केही गर्छु भन्ने सोच बनाइरहेका र नेपालमै पढ्दै काम गर्दै गर्छु भन्ने सोच बनाइरहेका युवाहरूलाई चाहिँ जेनजी आन्दोलनले झनै त्रसित बनाएको भन्ने गुनासोहरू पनि आइरहेका छन्। जस्तो कि अब केही सुरुवात गरेर बसेको व्यवसायी अथवा कुनै काम गरिरहेको व्यक्तिले चाहिँ त्यो आफ्नो जति लगानी गरेको थियो त्यो चाहिँ ध्वस्त भयो, त्यसपछि अब मैले कहाँबाट त्यसको न सहुलियत मैले केही पाउँछु न त भोलि मलाई सुरु गर्नको लागि फेरि सहयोग कसैले गर्छ, सरकारले गर्छ भन्ने कुराको कुनै औचित्य नभइसकेपछि अब म के गर्ने त, फेरि विदेशकै लागि लाइन बस्ने भन्ने खालको मानसिकता भएको युवाहरू चाहिँ बढी आइराखेका छन् अहिले भन्ने कुराहरू आइराखेको छ। जेनजी आन्दोलनपछि विदेशी नै युवाहरूको सङ्ख्यामा पनि वृद्धि भइराखेको देखिन्छ हामीले त्यो तथ्याङ्क हेर्दाखेरि पनि। यहाँले यो विषयलाई कसरी लिनुहुन्छ?
मलाई यो चाहिँ अघि मैले यहाँलाई अनुरोध गरेँ नि, कुनै पनि जस्तो यहाँ इन्सुरेन्सको त्यो परिपाटी नै छैन कि, इन्सुरेन्स गरिहाल्यो भने पनि थोरैलाई गर्ने गरेको छ, तर घटना भन्ने कुरो त बाजा बजाएर आउने अनि हामीलाई थाहा भएर आउने त होइन रहेछ नि। तपाईँको 1 करोड रुपियाँ लगानी भएर कुनै संरचना बनाइएको छ होइन भने त्यो इन्सुरेन्सबाट त्यो करोड या त्योभन्दा प्लस आउन सक्ने स्थिति अथवा उसले त्यो जस्ताको तस्तै बनाउन सक्ने स्थिति भयो भने त्यसले चाहिँ अलिकति यसलाई मिनिमाइज गर्छ एउटा। अर्को यो म त जेनजी पनि भन्दिनँ कि यो जेनजी त कहाँबाट नाम राखे के राखे, जुन उमेर समूहको बच्चाहरूले खबरदारी गर्नु पनि उहाँहरूले एउटा प्लेटफर्म क्रिएट गरेर त्यसलाई चाहिँ अलिकति इग्नोर गरेकै हो। त्यो बेलाको मानिसहरूले, त्यो बेलाको चाहिँ नेतृत्वकर्ताहरूले अलिकति इग्नोर गरेकै पनि हो। अब तपाईँ हामीलाई नै पनि यो खासै त्यस्तो यो स्थितिमा पुग्छ होला जस्तो अनुमान त गरेको थिएन, तर हामीले नजिकैको मुलुक अब बङ्गलादेशलाई हेर्दाखेरि कता कता कुरो बिग्रियो भने त्यस्तो पो हुने हो कि भन्ने यसो भित्र कता कता कुनामा मात्रै थियो होला
कसैले पनि त्यति धेरै सिरियसली सोचिरहनु भएको थिएन।
सोचेको थियो। यदि त्यो विषय सिरियसली सोचेको थियो भने यो स्थिति आउने नै थिएन। र मलाई त्यो त्यहाँ आन्दोलनमा आउनेहरू अथवा त्यो क्रिएट गर्नेहरू दोस्रो दिन 24 गते त अब त्यो विषयमा कुरा नगर्नु, त्यहाँ थुप्रै घुसपैठ हुन सकेको हुनसक्छ। 23 गतेको पनि 12-1 बजेदेखि अरू घुसपैठ भएको कुरा सबैलाई थाहा छँदैछ होइन। यहाँ जो नेपालमै केही गर्छु, नेपालमै पढ्छु, नेपालमै काम गर्छु भनेर बसेका आम विद्यार्थीहरूको फ्रस्ट्रेसन देखिएको हो क्या त्यो। अनि तिनै बच्चाहरू चाहिँ अब केही विद्यार्थीहरू कोही बाहिर अब गए होलान्, तर मलाई लाग्दैन कि तुलनात्मक रूपमा पहिलेको भन्दा झन् लहर बढेको हो भन्ने मलाई लाग्दैन। यसले चाहिँ बरु घटाउँछ। किन घटाउँछ भने त्यो बेलाको संसद विघटन, त्यो बेलाको सरकार अब सबै केही पनि रहेन, नरहिसकेपछि अब नयाँ संरचनाबाट नयाँ सिराबाट जाने भयो। यो नयाँ सिराबाट जाँदा मानिसहरूले थुप्रै आश गरेका छन्। त्यसले गर्दाखेरि बाहिर बसेका मान्छेहरू, अस्ति म तपाईँको चाहिँ नि मुम्बई दिल्ली, दिल्ली काठमाडौँ भएर आउँदाखेरि दिल्लीबाट हामी व्हाइट बडीमा आएको थियौँ। 50% भन्दा बढी चाहिँ भोट हाल्नलाई र सघाउन आउनुभएको थियो क्या युवाहरू। अनि उहाँहरूसँग मैले यसो इन्टरनल कुरा गर्दाखेरि यहाँ सम्भावना भयो, यहाँ चाहिँ नि आफ्नो चाहिँ भविष्य सुनिश्चित भयो भने बाहिर कोही पनि बस्दैन, यहीँ आउँछ, उहाँ त के छ र भन्ने खालको कुराहरू गर्थे।
तपाईँले चाहिँ कस्तो वातावरण देखिरहनु भएको छ अहिले? अब नयाँ सरकार बन्ने, नयाँ नेतृत्व आउने भन्दै गर्दाखेरि नेपालको शिक्षा क्षेत्रमा परिवर्तन हुन्छ। जुन विद्यार्थीहरू पढ्नका लागि भनेर, केही काम गर्नका लागि भनेर विदेश जाने लर्को लागेको छ, ती विद्यार्थीहरूलाई नेपाल बसेर राम्रोसँग काम गर्न सक्ने वातावरण बन्छ होला त तपाईँले कसरी हेरिरहनु भएको छ?
बनाउनुपर्छ। अब पनि बनाइएन भने देश दुर्घटनामा जान्छ, अर्को दुर्भाग्यपूर्ण हुनसक्छ। त्यसले गर्दा यो दुर्घटनामा नजानको निमित्त पनि हामी सबै बसेर मिलेर यसलाई चाहिँ नि एउटा नयाँ संरचना चाहिँ दिनैपर्छ हामीले, जसले गर्दाखेरि विद्यार्थीहरू जान रोकिने, बाहिर भएका विद्यार्थीहरू पनि यहाँ आउने वातावरण बनाउनै पर्छ। र त्यसको निमित्त अब आउने सरकारले चाहिँ निकै सचेत भएर काम गर्छ जस्तो मलाई लाग्छ। भ्रष्टाचार नियन्त्रण पक्कै पनि हुँदै जान्छ, मिनिमाइज हुँदै जान्छ। यो चाहिँ जिरो नभनौँ होइन, अब जिरो त विश्वमा कहीँ पनि रहेनछ, तर मिनिमाइज हुँदै जान्छ भ्रष्टाचारहरू। तपाईँ हामी जस्तो, तपाईँहरू जस्तो युवाहरूले चाहिँ दुःख पाउनुहुन्न कुनै पनि काम गर्नको निमित्त, कुनै पनि अफिसमा जाँदाखेरि त्यो दुःख नपाउने वातावरणहरू चाहिँ हुन्छ जस्तो लाग्छ। त्यो भनेको एजुकेसनबाटै हो रहेछ, स्कुलबाटै रहेछ, तलैबाट सिक्ने रहेछ क्या। मैले जहिले पनि भन्छु, मैले अहिले अब यहाँ ठ्याक्कै नाम नलिहालौँ, तर हाम्रो जुन जति पनि कर्मचारीहरू हुनुहुन्छ नि, त्यो पहिलो लेयर चाहिँ फाल्नुपर्छ जस्तो लाग्थ्यो, यहाँ 3वटा लेयर फाल्नुपर्ने रहेछ। यो दुईवटा तिनवटा लेयर नफालिकन ती मान्छेहरूले नै काम गर्न दिँदैनन्। त्यो कहाँबाट परिचालित छन्, उनीहरूको दिमागमा के चाहिँ आउँछ होइन। त्यो लेयर फाल्नको निमित्त भनेको जति पनि बाहिर जानुभएको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू बाहिर जानु भएन। र हामीले जति पनि विद्यालयमा चाहिँ जुन एजुकेसन दिन्छौँ त्यो एजुकेसनमा दुई चारवटा कुरा, एउटा भ्रष्टाचार गर्नु हुँदैन, यो भनेको ठुलो पाप हो होइन, गाईलाई चाहिँ खुट्टाले छोए जस्तै पाप हो। त्यस्ता त्यस्ता खालका कुराहरू क्या कल्चरसँग जोडेर हामीले लग्यौँ भने पनि यिनीहरू चाहिँ नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
ठिक छ, अब यही फागुन 21 गते हुने जुन आम निर्वाचन चाहिँ भयरहित सबैजना समावेश भएर सबैजनाले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाउने वातावरण सिर्जना होस् र सबै काहीँ पनि अब भोलि बुथ कब्जा गर्ने के गर्ने यस्ता खालको हुनसक्छ नि होइन, त्यो खालको मानसिकता कसैले पनि नराखिदिनुहोस्। र हाम्रो चाहिँ अब मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो प्याप्सनकै तर्फबाट पनि हामीले गर्ने सहयोग, हामीले दिने स्कुलिङ हामी सधैँ तत्पर छौँ र सरकारले गर्ने आफ्नो जिम्मेवारी दायित्व पनि पुरा गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गऱ्यौँ आरबी कटुवाल, प्याप्सन केन्द्रीय महासचिव आरबी कटुवालसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।